टिभी
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान तनोहर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शौलीपुत्री महागौरी नवदुर्गा देवी भगवती काली हजुरको शरणमा परी पूजा गर्छौँ भगवती काली हजुरको हो जानी नजानी। पर्छौँ हामी गुरुको पाउमा हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँ। हरे हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। दुःखमा नि सुखमा नि दिनमा नि रातमा, कालीमा नै समर्पित भयो हाम्रो आत्मा। पर्छौँ हामी कालीको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
ल भगवती कालीको जय हो।
पर्छौँ हामी कालीको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
ल
हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हरि दया गर रक्षा गर भगवती काली, तिम्रै पूजा गर्छु सधैँ बत्ती बाली बाली। पर्छौँ हामी हजुरको पाउमा, हजुरको नाम फैलियोस् ठाउँ ठाउँमा।
जो नाच्यो त्यो 100 वर्ष बाँच्यो।
पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हरि बोल। कुलकालीको सेवा गरे हामीले खटेर, जाँदो रहेछ दुःख पीर यत्तिकै हटेर। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम भक्ति, बयान गरी नसक्नुको रहेछ उनको शक्ति। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कालीको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँ, हरे हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। भगवतीको मन्दिर हाम्रो मजुरको कल्की, भगवतीको भजनमा नाचौँ ढल्की ढल्की। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कालीको पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँ, हरि हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
बोली बक्सला श्री कृष्ण भगवानको हो, कृष्ण भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, बाह्रमष्ट कुलदेवताको हो, थानी देवताको हो, आजको आनन्दको हो, समस्त भक्तजनका कुलपितृको हो, वैदिक सत्य सनातन धर्मको हो, कृष्ण भगवानको हो। परम श्रद्धालु भक्तजन, यतातत्र सर्वत्र पाल्नुभएका श्रद्धालु भक्तजनलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। कृष्ण अष्टमीको यो पावन अवसरमा पाल्नुभएका मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरू, आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनी, भगवानप्रति आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रति यो मनलाई समर्पित गरेर जय होस् टेलिभिजनको माध्यमद्वारा र हाम्रो यो निमन्त्रणा स्वयं भगवती कालीको यो विशेष महान पर्वमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, जो जति यो हलभित्र प्रवेश गर्नुभयो, स्वयं भगवती कालीको आशीर्वाद, कृष्ण भगवानको यो आशीर्वादका लागि हामी सबैको मनको इच्छा आकाङ्क्षा पुरा होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। कृष्ण भगवानले हामी सबैको कल्याण गरून्, स्वयं देवी भगवती कालीले पनि हामी सबैको कल्याण गरून्। उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन साधुवाद अर्पण गर्न चाहन्छु। हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा social media, Facebook, TikTok, YouTube लगायत टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरमा जो जसले हेरिरहनु भएको छ, विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। जो जति पाल्नुभएका भक्तजनमा भगवान भगवती काली कृष्णचन्द्र भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्। यो हेतुको साथ मलाई प्राविधिकमा साथ र सहयोगको लागि जय होस् टेलिभिजनबाट भाइ राजीव जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। क्यामेराम्यानमा साथ र सहयोगको लागि यो कार्यक्रम अवधिभरिको लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान। आयोजक टिमले उहाँहरूलाई फुलको मालाले सम्मान गरिनको लागि पनि अनुरोध गर्दछु। यसै गरी हामीलाई क्यामेराम्यानमा छायाङ्कनका निमित्त यो कार्यक्रम अवधिभरि हाम्रो जय होस् टेलिभिजनलाई धेरै माया साथ र सहयोगका लागि आजको दिनबाट म पनि अघि बढ्छु गुरुदेव हातेमालो गरेर भनेर यो कार्यक्रमलाई अझै पनि अगाडि बढाउनका निमित्त हाम्रा दृश्यहरू विश्वभरसम्म देखाउनका निमित्त हाम्रो प्यारो भाइ मदन कार्की जोरदार तालीका साथ सम्मान। भाइलाई पनि एउटा फुलको मालाले सम्मान गरिदिनका लागि आयोजक टिमलाई अनुरोध गर्दछु, हाम्रो जय होस् टेलिभिजनको भाइ। यसै गरी हामीलाई विश्वभरमा क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी भगवती आचार्यज्यू जोरदार तालीका साथ सम्मान। प्रविधिमा साथ दिनका लागि हामीलाई स्वयंसेवक मित्रहरू, जय होस् टेलिभिजनका पूज्यवर गुरुदेवहरू, सम्पूर्ण कलाकार मित्र, हाम्रो शब्द मार्मिक लेख्ने, यो भजनलाई एकदमै अझै अग्रसर बनाएर अघि लाने, कुलप्रति पितृप्रति यो मल्ला समर्पित गर्ने मेरो प्रिय प्यारो चेलो प्रकाश भण्डारी जोरदार तालीका साथ सम्मान। उहाँलाई पनि फुलको मालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। जो जति खट्नु भएको छ, जो जति पाल्नु भएको छ, उहाँहरू सबैलाई आयोजकको तर्फबाट, आयोजक रहेको छ रामेछाप कल्याणकारी सङ्घ। यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण टेलिभिजनको लागि रहेको छ जय होस् टेलिभिजन। आयोजक टिमको तर्फबाट, मेरो तर्फबाट जो जति पाल्नु भएको समाजसेवी व्यक्तित्वहरू, बुद्धिजीवी मित्रहरू, आफ्नो कार्य व्यस्तताका बावजुद पनि भगवान्प्रतिको यो आस्था विश्वासका साथ अघि बढेर यहाँसम्म आउनुभएका आदरणीय बुबा मम्मी, दाजुभाइ, दिदीबहिनीमा सबैलाई भगवती कालीले रक्षा गरून् भन्दै सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति कृष्ण भगवानको यो शरणमा छौँ, कमल चरणमा छौँ। भगवान कृष्णप्रति यो मनलाई आज हामी समर्पित गर्नेछौँ। सबैजनाले एकैसाथमा भनौँ, बोली बक्सल कृष्ण भगवानको हो, रामचन्द्र भगवानको हो, श्रीमद्देवी भागवतको हो, शिव महापुराणको हो, वैदिक सत्य सनातन धर्मको हो, गुरुमुखी भगवती काली माताको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। परम श्रद्धालु भक्तजन, साधुवाद अर्पण गर्न चाहन्छु। सबैमा सुख शान्ति समृद्धिको कामना। जो जतिले आज विशेष पूजाको लागि नाम टिपाउनु भएको छ उहाँहरूको पूजाको नाम म वाचन गर्छु र हाम्रो श्रीराम नेपाल माताहरूले सबैलाई टिको लगाइदिनुको लागि पनि अनुरोध गर्दछु। सुजन श्रेष्ठ आज पूजाको लागि, आकृति श्रेष्ठ, राधा कार्की, शर्मिला कार्की, कृष्णबहादुर कार्की, सम्झना खनाल, रबिन खत्री, आशिका सुवेदी। आशिका सुवेदी बहिनीलाई मञ्चमा निम्त्याउँछु। यहाँ माथि आइदिनुको लागि अनुरोध गर्दछु। आशिका सुवेदी बहिनीको आमा छोरीलाई मञ्चमा निम्त्याउँछु। सरिता भुक्तेल, मन्जु गिरी, खीर कुमारी शाही, पवन कुमारी शाही, विष्णुदेवी श्रेष्ठ, श्रवण कुमार श्रेष्ठ, सुबिन श्रेष्ठ, सृष्टि श्रेष्ठ, विनोद कार्की, श्रद्धा कार्की, प्रवीण पुलामी मगर, पुनमाया पोखरेल, सुषमा कार्की, ज्योति बस्नेत, सीता लामी छाने, दिपेश फैयाल। कृपया जोरदार तालीका साथ सम्मान। यसै गरी हामी सम्मानको क्रममा छौँ। श्रद्धालु भक्तजन, आशिका सुवेदी बहिनीलाई माथि एकदम रोग दुःख कष्ट पीडा लिएर र आज चाँदीको दियो आज जसले ल्याउनु भएको छ उहाँहरूको नाममा बत्ती बल्दैछ। उहाँहरू दुवैजना आमा छोरीलाई पनि मञ्चमा निम्त्याउँछु। चाँदीको दियो ल्याउने आमा नानीलाई माथि आउनको लागि अनुरोध गर्दछु। कृपया आइदिनु होला छिटो। र आशिका सुवेदी जोरदार तालीका साथ सम्मान। धेरै दुःख कष्ट पीडा लिएर समस्या लिएर यो समस्याको समाधानका निमित्त जय होस् टेलिभिजनमा आउनुभएको छ। उहाँको समस्या धेरै हल भएको छ। काम्ने छोप्ने ढल्ने रोगले एकदमै ग्रस्त र जय होस् टेलिभिजनको कार्यालयमा आइसकेपछि उहाँको समस्या केही हल भएको छ। र आज यो कृष्ण अष्टमीको पावन अवसरमा भगवान्प्रति माला समर्पित गरेर जस्तो सयपत्री फुलको माला त्यस्तै गरेर समस्या समाधान होस् यो कामना गर्दै विशेष महत्त्वपूर्ण कार्यक्रममा छौँ हामी। फेरि एकपल्ट जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। यसै गरी हामीलाई आज भगवती कालीको नाममा सधैँ अखण्ड बत्ती बाल्नका लागि चाँदीको दियो ल्याउनु भएको छ। उहाँलाई दुवैजनालाई दुबोको माला र फुलमालाले सम्मान गर्नको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान। खुसी भएर एकदम विश्वासका साथ आज 1,04,000को दियो ल्याउनु भएको छ। जोरदार ताली। स्वयं दियोमा मेन बत्ती मैले बालेँ, अब उहाँहरूले चाहिँ बत्ती बाल्नुहुन्छ। गुरुदेव भरि यो दियोमा मेरो बत्ती बलोस् भन्नुभएको छ। चाँदीको दियो अनि तल चाहिँ प्लेट आज भर्खरै उहाँले चाहिँ ल्याउनु भएको छ। सधैँभरि कुलपितृको नाममा यो बत्ती बलिन्छ, चाँदीको दियो। सारा कार्यमा सफलता उन्नति प्रगति होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, स्वयं भगवती कालीले आशीर्वाद दिनुन्। जोरदार तालीले सम्मान जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्, भगवती कालीले कल्याण गरून्। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। हामी भगवती कालीसँग यो कामना गर्दछौँ, भगवती कालीप्रति यो मल्लाई समर्पित गर्दछौँ। हर कार्यमा शनि राहु केतु जस्ता नवग्रह पनि शान्ति रहन्। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, स्वयं देवी भगवती कालीको आशीर्वाद बर्स्योस्। नानीमा भएका समस्या रोग जस्तो चाँदीको दियो बालो त्यस्तै गरेर उज्यालो, हर कार्यमा सफलताको कामना। जोरदार फेरि तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। श्रद्धालु भक्तजन, हाम्रा समस्या हल गर्नका निमित्त हामी सबैजना आएका छौँ। 26 जनाको नाम मकामा छ। यी सारा रोगलाई आज कृष्ण अष्टमीको यो पावन अवसरमा हामी हल गर्नेछौँ र उहाँहरूले गएर चाँदीको दियो बालिनका लागि म अनुरोध गर्दछु। शङ्ख घण्टाको धुनमा सबैले अब हात जोडौँ। भगवानको नाममा अब बत्ती बल्दैछ, स्वयं उहाँहरूको कुलको नाममा बत्ती बल्दैछ। कुलप्रति मलाई समर्पित गरौँ। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, भक्तजनका कुलदेवताको हो, थानी देवताको हो, वायु देवताको हो, इष्ट देवताको हो। परम श्रद्धालु भक्तजन, हामी पानसमा बत्ती बाल्दैछौँ। स्वयं उहाँहरूका कुललाई सम्झेर हाम्रो कार्यमा सफलता होस् भनेर। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो, समस्त देवी देवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। त्यो अर्को बत्ती बाल्यौँ, बत्ती बाल्यौँ, बत्ती भगवती काली माताको हो, गुरुमुखी बलभद्र थानीको हो, जमान सिंह थानीको हो, समस्त भक्तजनका कुल देवताको हो। हामीले बत्ती पनि बालिसकेका छौँ। श्रद्धालु भक्तजन, जसको नाम यहाँ वाचन छ, जो पाल्नु भएको छ, हामी विशेष पूजापाठ गर्नेछौँ। आज कृष्ण अष्टमी, स्वयं कृष्ण भगवानको यो महत्त्वपूर्ण दिन। आज धेरै कृष्ण मन्दिरमा भव्य रूपमा कार्यक्रम, कृष्णको पूजा, कृष्ण झुला, कृष्णप्रति यो मल्ला समर्पित गरेर काठमाडौँको पाटनको मन्दिर लगायत धेरै ठाउँमा जहाँ कृष्ण मन्दिर छन्, जहाँ शिवलय देवालय छन्, जहाँ भगवान कृष्णको पूजापाठ, जहाँ कृष्णका मन्दिर छन्, भव्य रूपमा आज आमा दिदी बहिनीबाट विशेष पूजापाठ हुँदैछ। जो हामी वैदिक सत्य सनातन धर्म हिन्दूमा छौँ, ओमकारमा छौँ, जसलाई भगवानप्रति आस्था विश्वास छ, भगवान कृष्णको आज के हुन्छ, भव्य सभ्य रूपमा पूजापाठ हुन्छ। स्वयं कृष्ण भगवान द्वापर युगमा भाद्र महिनाको रोहिणी नक्षत्र अष्टमी तिथिमा भगवान श्रीकृष्णको मध्यरातमा 12 बजे जन्म भयो। धर्मको रक्षा गर्नका निमित्त, दुःख कष्ट समस्यालाई हरण गर्नका निमित्त, दरिद्रलाई वध गर्नका निमित्त स्वयं कृष्ण भगवानले के गर्नुभयो, जन्म लिनुभयो। जहाँ भगवान कृष्णको जन्मले सारा दुःख कष्ट दरिद्रलाई दूर गर्दै आज कलियुगसम्म आउँदा पनि भगवान कृष्णलाई हामी हृदयदेखि नै के गर्छौँ, यो मनलाई समर्पित गर्छौँ। आजको दिन श्रद्धालु भक्तजन यस्तो दिन हो जसले कृष्ण भगवानको पूजा गर्छ, जसले बाल गोपालको पूजा गर्छ, जसले आज कृष्ण भगवानलाई यो हृदयमा सजाउँछ।
स्वयं कृष्ण भगवान हामी भित्रै हुनुहुन्छ। जहाँ चञ्चले स्वभाव, दही खाने मखन खाने त्यति मात्र होइन सजन, हाँडी पनि फोर्ने। जुन कृष्णको चञ्चले स्वभाव छ, जुन कृष्ण भगवानको स्वभाव छ, जुन स्वभावले गर्दाखेरि, जुन उहाँको सत्यताले गर्दाखेरि आज हामी विश्वभरमा कलियुगमा आएर पनि भगवान कृष्णलाई फोटो तस्बिरमा विशेष पूजापाठ गर्छौँ, भगवान कृष्णलाई यो मन समर्पित गर्छौँ। आजको दिनमा जसले जुन छोरा मान्छे जुन छोरी मान्छेले भगवान कृष्णको व्रत बस्छ, राति 12 बजेसम्म अखण्ड बत्ती बालेर, हामीले पनि कृष्ण भगवानको नाममा अखण्ड बत्ती बालिसक्यौँ। भोलि बक्सला कृष्ण भगवानको हो, रामचन्द्र भगवानको हो। जहाँ कृष्ण भगवानको नाममा आज बत्ती बल्छ, कृष्ण भगवानका घरमा भएका फोटालाई पुसपास पारेर, जुन पुरानो फोटालाई अथवा मूर्तिलाई पुसपास गरेर जौतिल पानी अर्पण गरेर, शुद्ध पानीले पखालेर धोइ पखाली गरेर, शुद्ध दुधले नुहाइदिएर, होइन, त्यहाँबाट गएर चाहिँ घिउ चिनी भयो, यी सबै कुराले चाहिँ पञ्चामृतले भगवान श्रीकृष्णलाई नुहाइधुवाइ गरेर चोखो वस्त्र अर्पण गरिदिएर कृष्ण भगवानलाई चाहिँ स्वयं वस्त्रहरू, फुलहरू, सयपत्री फुल, फलफुलहरू, दही, लड्डु, मिष्टान्न भोजन, चक्लेट, नरिगोल, मिश्री, मखन जस्ता कुरा चाहिँ अर्पण गरेर भगवान कृष्णको नाममा व्रत बस्नु, कृष्णको नाममा अखण्ड बत्ती बाल्नु, आज सूर्य भएसम्म दाल भात नखानु। जहाँ जसको हृदयमा कृष्ण बस्नुहुन्छ, जसको हृदयमा कृष्णको वास हुन्छ, त्यो घरमा सारा कार्यमा सफलता हुन्छ। र आज हामी भगवान कृष्णको व्रत बस्नु, भगवान कृष्णको नाममा पूजापाठ गर्नु, भगवान कृष्णको नाममा चाहिँ आज आरती गर्न पाउनु पनि हामी सबै सौभाग्य हौँ। स्वयं कृष्णको दर्शन, कृष्णप्रति यो मनलाई समर्पित गर्नु, रोकिएका सारा अधुरा कार्य पनि सफलता प्राप्त हुन्छ। कृष्ण भगवानलाई जसले तुलसीको पत्ता, सेतो फुल, पहेँलो फुल अर्पण गर्छ, कृष्णको नाम लिन्छ। जब चाहिँ भगवान कृष्णका मन्त्रहरू श्रीकृष्ण गोविन्द हरे मुराहरि हे नाथ नारायण वासुदेवाय, श्रीकृष्ण गोविन्द हरे मुराहरि हे नाथ नारायण वासुदेवाय। भोलि बक्सला कृष्णचन्द्र भगवानको हो। स्वयं कृष्णको नाम लिएर आज कृष्णप्रति यो मनलाई समर्पित गर्नु, भगवान कृष्णको पूजापाठ गर्नु, कृष्णको नाममा चाहिँ कपुरबत्ती अनि गाईको घिउमा के गर्ने, गाईको घिउमा बत्ती भिजाएर आरती गर्नु, बाटेको धुप, सुनपाती, भैरौपाती, साल धुप, गकुल धुप राखेर आरती गर्नु रे। भगवान श्रीकृष्ण आज वृन्दावनै यही भएको छ। जसले मुरली बजाउँछ आज, जसले चाहिँ मुरली टाउकोमा राख्छ, साना बाबुलाई मयुरको प्वाक शिरमा राखिन्छ र दही खान दिइन्छ। जसले मुरली बजाउँछ साना बाबु नानीले, स्वयं कृष्ण भगवानको के हुन्छ, अवतार हुन्छ।
आमा काली धन्य छौ तिमी, दुःख हरि सुखले भरिदिने। आमा काली धन्य छौ तिमी, दुःख हरि सुखले भरिदिने, दुःख हरि सुखले भरिदिने। हरि आमा तिम्रो पाएसी दर्शन थाल्यो हामीलाई आशीर्वाद वर्षना। आमा तिम्रो पाएसी दर्शन थाल्यो हामीलाई आशीर्वाद वर्षना। आमा काली धन्य छौ तिमी, दुःख हरि सुखले भरिदिने। आमा काली धन्य छौ तिमी, दुःख हरि सुखले भरिदिने, हरि दुःख हरि सुखले भरिदिने।
हरि दयाको र मायाको खानी छौ, जेको कमी त्यही चिजले भरिदिन्छौ। दयाको र मायाको खानी छौ, जेको कमी त्यही चिजले भरिदिन्छौ। आमा काली धन्न छौ तिमी, दुःख हरि सुखले भरिदिने। आमा काली धन्न छौ तिमी, दुःख हरि सुखले भरिदिने। हरि दुःख हरि सुखले भरिदिने।
जय हो, सबैले ताली।
हरि रुँदै आएका हाँसेर गएका छन्, सारा खुसी यही ठाउँमा पाएका छन्। रुँदै आएका हाँसेर गएका छन्, सारा खुसी यही ठाउँमा पाएका छन्। आमा काली धन्न छौ तिमी, दुःख हरि सुखले भरिदिने। आमा काली धन्य छौ तिमी, दुःख हरि सुखले भरिदिने। हरि दुःख हरि सुखले भरिदिने। जय होस्, जय होस्, जय होस्, जय होस्। काली थामी गुरुको जयकार, अचम्म छ हजुरको चमत्कार। काली थामी हजुरको जय जयकार, अचम्म छ हजुरको चमत्कार। आमा काली धन्न छौ तिमी, दुःख हरि सुखले भरिदिने। आमा काली धन्न छौ तिमी, दुःख हरि खुसीले भरिदिने। दुःख हरि खुसीले भरिदिने। हरि फेरेका छन् आउनेले चोला, तिमी जस्तो दयालुको होला। फेरेका छन् आउनेले चोला, तिमी जस्तो दयालुको होला। आमा काली धन्न छौ तिमी, खुसी हरि सुखले भरिदिने। आमा काली धन्न छौ तिमी, दुःख हरि खुसीले भरिदिने। दुःख हरि खुसीले भरिदिने। हरि दुःख हरि खुसीले भरिदिने। दुःख हरि खुसीले भरिदिने।
बोली बक्सेल भगवती काली माताको हो, आजको आनन्दको हो, कृष्ण भगवानको हो। श्रद्धालु भक्तजन, कृष्ण यसको अर्थ यो हो कि जहाँ मनमा आनन्द हुन्छ, जहाँ मनमा शान्ति हुन्छ, जहाँ मनमा भगवानको वास हुन्छ, जहाँ हृदयमा भगवान कृष्णलाई सजाइन्छ। मनमा आनन्द आउनु, शान्ति हुनु, जोस जाँगर आउनु, नेगेटिभ कुराहरू नआउनु, सत्कर्मको बाटो, सत्मार्ग, सद्बुद्धितिर जान मन लाग्नु, राम्रा राम्रा सोच र विचार आउनु, भगवानप्रति यो मनलाई समर्पित गर्नु नै भगवान कृष्णको जसको हृदयमा वास हुन्छ उसलाई यही काम गर्न मन लाग्छ। मन शुद्ध, मन पवित्र, कृष्ण आनन्द, कसैको कुरा नगर्ने, जहाँ भगवानप्रति मात्र यो मनलाई समर्पित गर्ने, कृष्ण भगवानलाई हृदयमा सजाउँछ, ऊ एकदम पवित्र व्यक्ति हुन्छ, ऊ भगवानको भक्त हुन्छ र भगवान देवी देवताप्रति आस्था र विश्वास गर्छ। स्वयं देवी भगवती काली पनि यही भन्नुहुन्छ यहाँ, जहाँ स्वयं देवी भगवती काली आउने छोरा या छोरीको स्वभाव यस्तो हुन्छ।
साँच्चीकै देवी, साँच्चीकै देवता आउने छोरा होस् या छोरी होस्, सुरुमा यदि देवता आउने हो भने पञ्चमी र पुण्यतिथि पारेर हल्का दाहिने भाग काम्छ। देवी आउने मान्छेको पहिलो लक्षण भनेको दाहिने भाग काम्छ हल्का, या दाहिने हात काम्छ, दाहिने खुट्टा काम्छ, देब्रे हात र देब्रे खुट्टा काम्दैन, केवल मात्र दाहिने, अथवा फरफराउँछ अथवा ओठ फरफराउँछ सुरुमा। कान्छी औँला काम्छ। सुन्नुहोस्, देवी आउने मान्छेको यो देवी कस्तोलाई आउँछ? तीन अवस्थामा देवी भगवती काली आउँछन्। एक कन्याकुमारीलाई, दुई अति आस्था र श्रद्धा भगवानप्रति मन समर्पित गर्नलाई, तीन दुःख कष्ट धेरै पार सबैले हेला गरेर वाक्क दिक्क जिन्दगीको अन्तिम क्षणमा पुगेको नारीलाई पनि देवी भगवती काली आउँछ। अब देवी भगवती काली चढ्ने नै साँच्चीकै चढ्ने मान्छेको स्वभाव कस्तो हुन्छ? पूजापाठमा अत्याधिक जान मन लाग्छ। कृष्ण भगवानको पूजा भयो, जनै पूर्णे भयो, औँसी भयो, पितृको पक्ष भयो, कुलको पूजा भयो, भावत भए, मन्दिर भए, शिवलय भयो, देवालय भयो, यस्तो क्षेत्रमा अत्याधिक जान मन लाग्छ जसलाई देवी आउँछिन्। ऊ जाँदाखेरि फुलको माला अनिवार्य लानुपर्छ, त्यस्तो स्वभाव हुन्छ। हातमा पूजा सामान हुनैपर्छ, सौभाग्य सामान देवीको लागि लानै पर्छ। आफूले पनि रातो कपडा, रातो टिका, चुरा, सौभाग्य सामानमा सजिएकी हुन्छन्। छोरी मान्छेको स्वभाव, बोल्ने स्वभाव सानो नरम हुन्छ, अत्याधिक लामो कपाल हुन्छ, आँखा सानो हुन्छन्, तर आँखाका जुन गेडा हुन्छन् एकदम काला हुन्छन्, तेजिलो कुरा गर्नुहोस् है। रातो कुरा अत्याधिक मनपर्छ, जस्तै रातो अक्षता भयो, रातो फुल भयो, रातो कपडा भयो, रातो माला भयो, एकदम मनपर्छ। अनि जट्टा नरिवल, सुकेको नरिवल मन्दिरमा नलगिकन हुँदैन। कुनै मन्दिर देखियो भने उहाँलाई दर्शन नगरिकन चित्तै बुझ्दैन। घर परिवारमा शुभ बिहानी सन्ध्याकालमा पूजा नगरिकन चित्तै बुझ्दैन। पूजा नगर्दाखेरि के नगरे के गरे नगरे जस्तो हुन्छ। एक दिन पूजा गरेन भने एक दिन पूजा नगर्दा एक महिना पूजा नगरे जस्तो अनुभव हुन्छ। जुन मान्छेलाई, छोरी मान्छेलाई र छोरालाई देवीको के छ, बास छ। जुन छोरी मान्छेको बोल्ने स्वभाव नरम हुन्छ, रिस कम उठ्छ। सूर्य उदाइसकेपछि पूजा गर भने उहाँलाई चित्तै बुझ्दैन। सूर्य उदाउनु भन्दै पहिला नै पूजा के गर्नुपर्छ, सक्नुपर्छ। सन्ध्याकालमा दियो घरमा बलेकै हुन्छ, त्यो मान्छेको घरमा शुभ बिहानीमा पनि दियो बलेकै हुन्छ। कपडा एकदम शुद्ध, मतलब धोइरहन पर्ने पवित्र कपडा लगाउने। चाडपर्व आइसकेपछि खालि पूजामै व्यस्त रहने, भजन कीर्तनमा अत्याधिक रमाउने, भगवानलाई केही न केही सामान अर्पण नगरेसम्म नखाने, खानेकुरामा सादा खाना अत्याधिक मनपर्छ। दही, दुध, स्याउ, केरा जस्ता कुराहरू, गुलियो चिज अति मनपर्छ। भजन कीर्तन जहाँ बज्यो त्यहाँ नाच्न मन लागिहाल्छ। मठ मन्दिर भनेपछि मर्यादा गर्ने, कसैलाई दुःख कष्ट पीडा पर्यो भने त्यो देख्नै नसक्ने, जहाँ मन्दिरको लागि पनि सेवा गर्ने, मन्दिरप्रति पनि 5 रुपियाँ 10 रुपियाँ भए पनि दान दिने र भगवानप्रति यो मनलाई समर्पित गर्ने जुन नारी हुन्छन्, जुन छोरा मान्छे हुन्छ, त्यो घरमा स्वयं नवदुर्गा देवी भगवती कालीको के हुन्छ, बास हुन्छ। देवी भगवती काली पनि यही भन्नुहुन्छ, जहाँ बच्चा धुन त्यहीँ हुन्छन् रे कृष्ण पनि। किनकि स्वयं कृष्ण भगवान पनि यही भन्नुहुन्छ, जसले आज बालगोपालको पूजा गर्छ, जसले आज कृष्ण भगवानको पूजा गर्छ, त्यो घरमा सुख शान्ति समृद्धि र उन्नति प्रगति हुन्छ। किनकि आज भगवान कृष्णलाई विश्वभरमा आज कृष्णको पूजा हुँदैछ। विश्वभरबाट आज कृष्णलाई हामी पूजापाठ भव्य र सभ्य रूपमा हामी गर्दैछौँ। भोलि बक्सलाई कृष्ण भगवानको हो।
हरि
सबैजना उठौँ त एकपल्ट। अब
बजो धुन बजो धुन पक्कै कृष्ण हुन्, नबजाऊ बाँसुरी रुन्छ मेरो मन।
बजो धुन रुन्छ मेरो मन।
बजो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
हातमाथि गरेर। पक्कै कृष्ण हुन्।
नबजाइदेऊ मुरुली रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
ताली अलिक कसरी बजाउँ ताली, जय होस्।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बंसी सुन्दा बंसीको चञ्चल हुन्छ मन, धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन्, चञ्चल मनले घरैमा कसरी बस्नु मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जैले हामीलाई हतार हतार, जैले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि जैले हामीलाई हतार हतार, जैले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ऐ बाँसुरीको धुन, ऐ बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, रुन्छ मेरो धुन बज्यो, धुन बज्यो पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। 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 नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
बोली बक्सला कृष्ण भगवानको हो। कृष्ण भगवानको नाममा आरती, फलफुल, चक्लेट, दही, अनि त्यहाँबाट गएर स्याउ, केरा, नस्पति, मेवा, भगवान कृष्णको नाममा अब हामी के गर्छौँ? आरती गर्छौँ। सारा कार्य हाम्रा सफलता प्राप्त हुन्छन्। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ भन्ने हेतुका साथ कृष्ण भगवानको नाममा अब हामी भव्य रूपमा के गर्छौँ? आरती गर्छौँ। हे भगवान, सारा कार्य सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर हजुरहरू सबैजना कृपया बाहिर हुनुहुन्छ भने सबैजना भित्र आउनुहोला। कृष्ण भगवानको नाममा आरती गर्ने, दीप आरती गर्ने, सबैजनाले फुल लिने, भगवानप्रति यो मनलाई समर्पित गर्ने। हे भगवान, मेरा सारा कार्य सफलता प्राप्त होस्, मैले हजुरको नाममा दियो बालेको छु, आज म हजुरको नाममा व्रत बसेको छु, मेरा अधुरा कामहरू, रोकिएका कामहरू, मेरो शरीरमा भएका बाधा अवरोधहरू सबै दूर भएर जाउन्, सारा कार्यमा सफलता प्राप्त होस् भनेर भगवान कृष्णपट्टि यो के गर्ने, यो मनलाई अब हामी समर्पित गर्छौँ।
ॐ मा इखे त्वा इखे तोर्जे त्वा वायवस्तदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमा या कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावती रणमीवा अयस्मामा हस्तेन ईशतमाघसगु सोध्रुवा अस्मिन् गोपतौ तव वे जजमानस्य पशून् पाहि। ॐ मा वसोः पवित्रमसि द्यौरसि पृथिव्यसि मा तरिष्वनो घर।
भोलि बक्सला कृष्ण भगवानको हो। अब आरती सबैजनाले हात जोडेर उता आरती हेरौँ सबैजनाले।
ओम ओम। सबैजना उठेर आरतीमा सरिकौँ। जय होस्। ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर अम्बे गर्छन् ध्यान सबै, अम्बे गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। महिषासुर दानवले अम्बे जब जब त्रास दियो, अम्बे जब जब त्रास दियो, महाकाली दुर्गा भए, महाकाली दुर्गा भई दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्तबीज संहारिणी अम्बे काली कराली तिमी, अम्बे काली कराली तिमी, चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आदशक्ति ओम जय दुर्गे अम्बे। तिमी सती तिमी भक्ति अम्बे, तिमी सुन्दर रमणी, अम्बे तिमी सुन्दर रमणी, तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामय जननी ओम जय दुर्गे अम्बे।
भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, रामचन्द्र भगवानको हो, कृष्णचन्द्र भगवानको हो, आजको आनन्दको हो। हाम्रा जीव शरीरमा भएका के के समस्याको समाधान हुन्छ? 64 मसान पनि आज यो पूजाबाट बिदा हुन्छ। 54 काँचो वायु पनि आज यो पूजाबाट बिदा हुन्छ। 72 कालो मसान पनि आजको यो पूजाबाट बिदा हुन्छ। अब सुन्नुहोस्, यसका लक्षण के हुन्छन्। पहिला जसलाई मसान लागेको छ, अब म बाँच्दिनँ, मर्छु मर्छु जस्तो लाग्छ, झुन्डेर मर्न मन लाग्छ, खोलामा फलाल्न मन लाग्छ, रुन मात्रै मन लाग्छ, एकोहोरोपन हुन मन लाग्छ, टोलाउन मन लाग्छ, धेरै रिङ्गाटो लाग्छ, चक्कर लाग्छ, मुटु काम छ, आफू हो कि म बोलेको हो कि को बोलेको हो, एउटै मान्छे तिनवटा देख्छ, घर हल्ले जस्तो देख्छ, कोसँग बोली कोसँग बोली, म को हौँ, मलाई कसले बोलायो, मैले के गरेँ। आँखा राता हुन्छन्, आँखा कालो हुन्छ, जिउ काम छ, लामो जिब्रो निकाल्न मन लाग्छ, पूजा गर्ने ठाउँमा जान भनेपछि झगडा गर्न मन लाग्छ, घमण्ड गर्न मन लाग्छ, रिस अत्याधिक उठ्छ, माछा मासु धेरै खान मन लाग्छ। अनि औँसी र पूर्णिमा आएपछि एकदम गाह्रो हुन्छ, आफन्त नै सँग बस्न मन लाग्दैन, झगडा गर्न मन लाग्छ, घरमा झगडा गर्न मन लाग्ने, नचाहिने नचाहिने काम मात्रै गर्न मन लाग्छ। अनि हात गोडा पोल्छ, जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, दुई मुरी सामान बोके जस्तो, दुई बोरा सामान बोके जस्तो हुन्छ, दुईपट्टि कुम थिचिदिन्छ, शरीर गल्छ, हात गोडा गल्छन्, निन्द्रा लागेको लागे गर्छ, अनि ज्यान अल्यासपन हुने, हात गोडा पोल्ने, हातबाट हल्का पसिना आउने। अनि त्यहाँबाट गएर चाहिँ जब औँसी आयो जिउ काम छ, पूर्णे आयो जिउ काम छ, औँसी र पूर्णे आएपछि झगडा गर्न सुरु हुन्छ घरमा। औँसी र पूर्णे आएपछि घरमा झगडा सुरु हुन्छ, सानो कुरा पनि के हुन्छ, उग्र हुन्छ। अनि जब चाहिँ औँसी पूर्णे आएपछि काम्ने र छोप्ने सुरु हुन्छ, दिएको धन आउँदैन, आफन्त पनि बैरी भइदिन्छन्, आफ्नो घर अरूको ढलिमली हुन्छ, लुकाएका कुराहरू पनि चिरफार भएर जान्छन्, मुद्दा व्यापार बिजनेसमा समस्या हुन्छ, चौकी जानुपर्ने, अदालत जानुपर्ने, मुद्दासम्म अथवा चाहिँ ठुल्ठुला कुरा सानो कुरा पनि ठुलो उग्र लिएर चाहिँ घरमा तहस नहस हुन्छ। जसलाई वीर 64 वीर 54 काँचो बायो 72 मसानले छोएको छ। रुन मन लाग्छ अत्याधिक, मान्छे पिट्न मन लाग्छ, गुरुकामा जाउँ भनेपछि जानै मन लाग्दैन, त्यो गुरुभन्दा म जान्ने, त्यहाँ जाँदै जान्न, त्यहाँ गएर मलाई के हुन्छ र? ढोका थुनेर बस्न मन लाग्छ, चुकुल लाएर बस्न मन लाग्छ, रुन मन लाग्छ, विगतका कुराको याद धेरै आउँछ, नचाहिने कुरा धेरै आउँछ। नचाहिने कुरा चाहिँ मनमा आएको आइगर्छ। जस्तै म बाँच्दिनँ होला, म बाँचेर के भयो र, मैले के गर्न सक्छु र, अब म जिन्दगीको चाहिँ बाँच्नु भनेको धिक्कार छ। काम्नी आउँछ, बोल्दैन, घाँटीमा न्याक्दिन्छ, खलखली पसिना आउँछ, अनि ढाडमा चाहिँ कसैले पछाडिबाट लात्तीले हान्ने जस्तो फिल हुन्छ, अगाडि पछाडि कोही हिँडे जस्तो फिल हुन्छ, मान्छे त छैन तर अगाडि पछाडि कोही हिँडे जस्तो फिल हुन्छ, घरमा आवाज आउँछ, घरमा मचक मचकिन्छ, कोही बेला धारो खोलिदिन्छ, कोही बेला तपाईँको चाहिँ ढोका गुडाङ गुडुङ आवाज आउँछ, कोही बेला चाहिँ तपाईँको मान्छे हिँडेको आवाज आउँछ। त्यति मात्र होइन, कोही बेला चाहिँ घरको मूल मान्छेको नामले नै बोलाइदिन्छ। जहाँ यो वीर र मसानको चाहिँ खेल छ। सज्जनबिन, अब यो समस्याको समाधान गर्ने कसरी त? यी त भए लक्षण। समस्याको समाधान कसरी गर्ने? सबभन्दा पहिला त स्वयं भगवानलाई चिने राम्रो, नचिने नराम्रो। नम्बर 1 त भगवानलाई चिन्नु पर्यो। भगवानलाई चिनेन भने समस्या उत्पन्न हुन्छ। जब भगवानलाई चिन्यो भने के हुन्छ? समस्याको समाधान हुन्छ। समस्याको समाधान अब हामी गर्छौँ। एकपल्ट एउटा सुमधुर भजन भगवती काली माताको हो, आजको आनन्दको हो, जय होस्।
हरि सम्मान गर्छन् ए हजुर भगवानले सबैलाई, हामीले पहिला चिनौ है आफूलाई। सम्मान गर्छन् ए हजुर भगवानले सबैलाई, हामीले पहिला चिनौ है आफूलाई। अचम्मै छन् ए हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् ए हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरि आफू चिने हजुर भगवान चिनिन्छ, बल्ल सत्य बाटोमा हिँडिन्छ। आफू चिने हजुर भगवान चिनिन्छ, बल्ल सत्य बाटोमा हिँडिन्छ। अचम्मै छन् हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरि मन टुटेसी हजुर जोडिन्न कसैले, झुटो कुरा नबोलौँ त्यसैले। मन टुटेसी हजुर जोडिन्न कसैले, झुटो कुरा नबोलौँ त्यसैले। अचम्मै छन् हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरि भगवान कृपा ए हजुर मह झैँ रसाउने, साँचो भक्ति गर्नेलाई हँसाउने। भगवान कृपा ए हजुर मह झैँ रसाउने, साँचो भक्ति गर्नेलाई हँसाउने। अचम्मै छन् हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् हरि हिँड्यौ भने हजुर आफ्नै पाराले, डुबाउने छ आँसुको धाराले। हिँड्यौ भने हजुर आफ्नै पाराले, डुबाउने छ आँसुको धाराले। अचम्मै छ नै हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छ नै हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो।
समस्याको अब समाधान कसरी गर्ने त? घरमा दुःख कष्ट पीडा दरिद्रले हामी धेरै वाक्क दिक्क भएका छौँ। जहाँ 64 मसान 54 काँचो बायो र 72 वीर बिग्रिएको हुन्छ, त्यो घरमा दुःख कष्ट दरिद्रले के गर्छ? दुःख दिइरहन्छ। श्रद्धालु भक्तजन, समस्याको समाधान गर्नका निमित्त सबभन्दा पहिला के गर्ने? जान्ने गुरुदेव लगाएर आफू बसेको ठाउँलाई बान्जेल गर्ने भनेको चाहिँ चैतमा र कार्तिकमा 6 महिनामा एकपल्ट घरमा मूल ढोका लगाएर बुटी बाँधिदिने, यो समस्याबाट मुक्त हुनका निमित्त। चैत र कार्तिकमा घरको चालसुर बन्द गर्ने, यति भाडामा बस्छौँ भने घरको मूल ढोका लगाएर बुटी बाँधिदिने। चैत महिना र कार्तिक महिनामा स्वस्ति शान्ति गर्ने, घरमा रुद्री पूजा होम हवन लगाउने, घरमा दैनिक रुद्री पाठ, भागवत पाठ, चण्डी पाठ र वेदका मन्त्रलाई गुन्जाउने, जहाँ दरिद्रले पनि दुःख दिँदैन। आइतबार, शनिबार, मङ्गलबार अनि बिहिबारको दिन बाटेको धुप, कपुरबत्ती, सुनपाती, भैरौपाती, साल धुप, गाईको घिउ, बाटेको धुप, कपुरबत्तीलाई मिश्रण गर्ने, गुरुदेवलाई मन्त्र सिद्धि गरेर फुकाउन लाउने। त्यो फुकेको धुप एउटा धुपौरोमा सन्ध्याकालको बेलामा घरमा त्यो कपुरबत्ती बालिदिने, बाबु सुत्ने कोठामा, आफू सुत्ने कोठामा, किचनमा, पूजा कोठाभन्दा बाहेक जहाँसुकै घुमाउने, चोखो फुलबारीमा पवित्र ठाउँमा तुलसीको मठमा लगेर राखिदिने। महिनामा जम्मा 2 दिन गरे पुग्छ सजनबेन। जहाँ घरको मूल ढोका छ, मूल ढोकामाथि कुशका टुक्रा राखिदिने, दम्सीका काँडा कुशका टुक्रालाई मन्त्र जप गरेर राखिदिने। हवन गरेको ठाउँको खरानी हुन्छ अथवा विभूति भनिन्छ, हवन गरेको ठाउँको खरानी विभूतिलाई गुरुदेवको मन्त्र सिद्धि गरेर घरमा लगेर राख्ने अथवा बेसारलाई राख्ने। जति बेर गाह्रो साह्रो पर्छ, जसलाई आपत पर्छ, निधारमा टिको लगाइदिने, या खरानीको या विभूतिको या बेसारको। शनिबारको दिन पिपललाई जल चढाउने, जहिले पनि शनिबारको दिन पिपललाई जल चढाउने। शनिबार सकेसम्म शनि भगवानको व्रत बस्ने, माछा मासु केही पनि नखाने एक दिन। औँसीको दिन घर शुद्ध र पवित्र बनाउने, घरमा माछा मासुलाई वञ्चित गर्ने, मदिरापानलाई वञ्चित गर्ने, दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा बत्ती बालिदिने, मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर। अनि पौसे औँसी, कुसे औँसी, जमारे औँसी, गाईतिहारी औँसी, यो चारवटा औँसीको यति ठुलो महत्त्व छ, त्यो कुरै नगरौँ। बाबाको मुख हेर्ने औँसी 7 गते, 6 गतेदेखि नै हजुरका केही अग्रजहरूको फोटा लिएर यहाँ आउनुहोला। बृहत कार्यक्रम हुन्छ यहाँ, आफ्ना अग्रजका फोटा ल्याएर यहाँ बत्ती बालेर 12 घन्टासम्म अखण्ड बत्ती बल्छ। कहिले भदौ महिनाको 6 गते अखण्ड बत्ती बल्छ, आफ्ना पितृहरूको फोटो ल्याउने, पितृको पूजा गर्ने। औँसीको दिन यहाँ बृहत पूजा हुन्छ। हो, शास्त्रले पनि यही भनेको छ श्रद्धालु भक्तजन, गाईतिहारे औँसी, बुबाको मुख हेर्ने औँसी, जमारे औँसी, पौसे औँसीको ठुलो महत्त्व छ। जसले यो बेलामा चाहिँ पितृको नाममा दान गर्छ, एक बत्ती बाल्दाखेरि पनि पितृले वैकुण्ठबाट आशीर्वाद दिनुहुन्छ अरे। जुन पुत्र, जुन सुपुत्र भाग्यमानी हुनेछ, सारा कार्यमा सफलता उन्नति प्रगति हुनेछ। घरमा ऐ मैले भनेका लक्षण सबै दूर हुन्छ। अगाडि कालो मान्छे आएको जस्तो कालो मान्छे देख्ने पनि दूर हुन्छ, काम्ने छोप्ने हुत्याउने पनि दूर हुन्छ, घरमा सह हुन्छ। जसले औँसीको दिन साधु सन्त महन्त गुरुदेव बटुक दिनदुखी गरिबी माग्नेलाई सेवा गर्छ। पूर्णिमाको दिन कुल देवताको नाममा बत्ती बाल्छ। भोलि बक्सेल बाह्र मस्त कुल देवताको हो, सेती बाह्र कुल देवताको हो, आदि बाह्र कुल देवताको हो, खप्परमस्त कुल देवताको हो, दारेमस्त कुल देवताको हो, रोमलमस्त कुल देवताको हो, बाह्रमस्त कुल देवताको हो, समस्त देवी देवताको हो, आजको आनन्दको हो। पूर्णिमाको दिन कुल देवताको नाममा घरमा जसले कुलको नाममा बत्ती बाल्छ त्यो घरमा दरिद्र 64 वीर 54 वीर 72 वीरको पनि कहिले पनि भय हुँदैन। व्यापारमा लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ, भगवानको आशीर्वाद बर्सिन्छ। कसैको आँखा कसैको नजर तुनामुना केही पनि लाग्दैन सजनबेन। पूर्णिमाको दिन यदि बाइचान्स रोकिहाल्यो भने पूर्णिमा पछिको पञ्चमीमा पनि कुलको नाममा यदि भाडामा बस्छौँ भने कोठैमा पनि बाल्दै हुन्छ। 5-10 मिनट मात्रै बले पनि भयो, मन्दिर पनि चाहिँदैन, तर श्रद्धापूर्वक जसले कुल देवतालाई सम्झिन्छ त्यो घरमा भगवानको वास हुन्छ। पितृको नाममा जसले औँसीको दिन बत्ती बाल्छ रे, हर महिनामा एकपल्ट औँसीको दिन पितृ अधिकार पाएकाले, बाबा आमा नहुनेले जसले श्राद्ध गर्ने अधिकार पाएको छ उहाँले चाहिँ पितृको नाममा बत्ती बाल्ने, जल अर्पण गर्ने पितृलाई, र साधु सहन्त गौमातालाई केही खान दिने, त्यो घरमा भगवानको वास हुन्छ। जसले पितृको नाममा लगेर बत्ती छोडिदिन्छ अरे, जस्तै पर्सि 6 गते यहाँ पूजा हुँदैछ, हजुरले पनि 5 र 7 वटा बत्ती भए पनि यहाँ ल्याइदिने हो। त्यो बत्ती यहाँ बालियो भने सारा पितृदोष दूर हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। किनकि यो एउटा धाम हो, यो एउटा अनुष्ठान हो जहाँ 12 घन्टासम्म चाँदीको दियोमा बत्ती बलिरहेका हुन्छन्। जसले घरमा भागवत पाठ लगाउँछ अरे, अहिले त अनलाइनको जमानामा जसको घरमा बिहान बेलुका भागवत पाठ रुद्री पाठहरू गुन्जिरहेका हुन्छन् त्यो घरमा देवी देवताको वास हुन्छ, त्यो घरमा दरिद्रको वास हुँदैन। जुन घरमा आज कृष्ण अष्टमीको दिन पनि सन्ध्याकालमा तुलसीको मठमा बत्ती बल्छ। आहा, यही भन्नुहुन्छ यहाँ, अगति परेका बिचैमा मरेका जे जति छन् त्यो धरतीमा तिम्रो वंशमा दुःख दिएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय भन्दै जसले तुलसीको मठमा बत्ती बाल्छ, जसले शुक्ल पक्ष पूर्णिमाको दिनमा कुलदेवताको नाममा बत्ती बाल्छ, घरको मूल ढोकामा जसले जल राख्छ, सन्ध्याकालमा आरती जसको घरमा नित्य पूजा हुन्छ, त्यही घरमा सुख शान्ति समृद्धि, त्यही घरमा उन्नति प्रगति, कुलदेवताको र पितृको त्यही घरमा बास हुन्छ। भोलि बक्सला पितृदेवताको हो। यही भन्नुहुन्छ यहाँ पितृले पनि, जहाँ जल चढ्छ अरे, खाने पकाउने किचनमा पनि जल राख्दैन रे। सुन्नुहोस्, पकाउने किचनमा पनि एउटा तामाको लोटामा, तामाको कलशमा, काँसकोमा जे छ जल राखेर फुल राखिदिनु रे, आज राखेको भोलिपल्ट फेरिदिनु रे। ती पितृ पनि याकुल व्याकुल भएर आएको बेलामा, लामो सास फेरेर आएको बेलामा त्यो जललाई ग्रहण गरिदिए भने आहा आशीर्वाद दिनुहुन्छ। मेरो चाहिँ वंशमा उन्नति प्रगति होस्, तिमीले मलाई शान्ति दियौ, मैले जल खान पाएँ। जुन छोरी जुन बुहारी पनि धन्य हुन्छन् रे। जुन घरमा शान्त हुन्छ रे, झगडा भइरहने घरमा भगवानको वास हुँदैन। जुन घरमा झगडा भएको भइ गर्छ त्यहाँ दरिद्रको वास हुन्छ। जुन घरमा नराम्रो चिजको चाहिँ धेरै चहलखेल हुन्छ त्यो घरमा बढी झगडा हुन्छ। जुन घरमा शान्त छ, जुन घरमा सिस्टम छ, जुन घरमा नियम छ, त्यो घरमा पितृकुलको वास हुन्छ। घरमा शान्त आनन्द रहने। बेला बेलामा कुलदेवतालाई बोलाएर सोध्ने रे, जस्तै पूर्णिमाको दिन आपद विपद पर्यो भने 6 महिनामा 3 महिनामा एकपल्ट कुलदेवतालाई बोलाउने, कुलदेवता मेरो वंशमा आपद र विपद पर्यो, के भएको तपाईँले भनिदिनु भन्ने रे। दाजुभाइ जुम्मा भने कुल आउने छन् भने कुलको धामी गुरुदेवलाई बोलाउने अनि कुललाई सोध्ने। जति काम गरे पनि सह हुँदैन, जति काम गरे पनि बिचमा अवरोध र बाधा हुन्छ। कुलदेवता म त वाक्क र दिक्क भएँ, यो भएको के हो भनेर चाहिँ कुललाई सोध्ने रे। कुललाई सोध्नका निमित्त पहिला आफू अटोलमा रहने रे। भनेको अर्थ आफ्नो कुलको विश्वास गर्ने, आफ्नो कुलको धामीको विश्वास गर्ने, आफ्नो गुरुको विश्वास गर्ने। धेरै गुरुहरू छानेर हिँड्ने, धेरै गुरुहरूमा गइरहने मान्छेको काम कहिले पनि बन्दैन अरे। त्यो व्यक्तिलाई कुलले पनि साथ दिनुहुन्न। मनदेखि नै एउटै गुरुलाई रोज्ने, चाहे उहाँ जोसुकै गुरु होस्, जुन गुरुलाई रोज्नुभयो त्यो गुरुलाई भगवान मान्ने। बेला बेलामा गुरु बदलेर नहिँड्ने। जहाँ गुरु बदलो जहाँ चाहिँ मन नाचो, एउटाले एउटा कुरा भनिदिनुहुन्छ, अर्को गुरुले अर्को कुरा भनिदिनुहुन्छ, अर्को गुरुले अर्को कुरा भनिदिनुहुन्छ, झन् रोग बढ्दै बढ्दै जान्छ, समस्याको समाधान हुँदैन, यतापट्टि कुलको आशीर्वाद पनि पाइँदैन। त्यही भएर त आज घरमा छोराहरू रिसाउने, काम नबन्ने, घमण्ड हुने, अहङ्कार हुने, सङ्गतमा बिग्रिने, कुलतमा बिग्रिने, रिस उठ्ने, झोडीपन हुने, एकोहोरोपन हुने, साथीको सङ्गतलाई लैलैमा बिग्रिने, पूजापाठ गर्न मन नलाग्ने, यी सारा कुरा हामीले के गर्दैछौँ, भोग्दै आएका छौँ। जहाँ पूजा गर्न पनि सिकाउनुपर्छ बाबु नानीलाई, धर्म संस्कार संस्कृति पनि सिकाउनुपर्छ। योभन्दा पहिला नागपञ्चमीको कार्यक्रम भयो, आज कृष्ण भगवानको नाममा अष्टमी मनाउँदैछौँ, फेरि तपाईँको 5 दिनपछि 6 दिनको दिन भएर पितृको नाममा यहाँ के हुँदैछ, पूजा हुँदैछ। स्वयं पितृले पनि यही भन्नुहुन्छ, तिम्रो मन धन त होइन, जहाँ मेरो वंश खुसी हुन्छ, जसले पवित्र मन अर्पण गर्छ त्यही पवित्र फुलको थुङ्गो पनि मेरो लागि सुनकै माला होला अरे। जुन फुलको थुङ्गो पनि, जुन सयपत्री फुलको माला पनि मेरो लागि सुनकै माला होला, जसले पर्व पर्वमा निष्ठ कर्म मेरो लागि गर्छ। कुलले पनि यही भन्नुभयो, निष्ठ कर्म भनेको 4 पर्वमा घरमा बत्ती बल्नुपर्छ अरे। सजनबिन कृष्ण अष्टमी आज घरमा बत्ती, घरमा आरती, नित्य पूजा अनिवार्य हो। किन? जहाँ आज जसको घरमा बत्ती बल्दैन, जो पूजाप्रति छैन, त्यो घरमा कहिले पनि सुख र शान्ति समृद्धि उन्नति प्रगति हुँदैन। भगवान्ले पनि यही भन्नुहुन्छ, जहाँ तिमीले निष्ठपूर्वक पूजा गर्छौ, जहाँ तिमीले आफ्नो कुललाई विश्वास गर्छौ, आफ्नो कुलको पनि अति विश्वास गर्नु, आफ्नो कुलभन्दा बाहेक दायाँ बायाँ काहीँ पनि नजानु अरे। किन? कुल देवता त सबभन्दा ठुला देवता हुन्, कुल बिना त हाम्रो कुनै पनि कार्य सफल हुँदैन श्रद्धालु भक्तजन। जसले गर्दा एउटै गुरुलाई मान, कुल देवतालाई कहिले पनि नभुल। जब तिमीले कुललाई भुल्छौ तब त्यो घरमा दरिद्र दुःखको कार्य सुरु हुन्छ। जहाँ कुलको नाममा बत्ती बल्छ, पूर्णिमाको दिन कुल देवताको नाममा बत्ती बल्छ, शङ्ख घण्ट गुन्जिन्छन्। जुन घरमा छोरी मान्छेको सम्मान हुन्छ, जहाँ कन्या केटीको पूजा हुन्छ, गौ मातालाई जहाँ सम्मान गरिन्छ, दिन दुखी असहाय गरिबीलाई सक्दो सहयोग गरिन्छ। भोलि बक्सला बाह्रमष्ट कुलदेवताको हो। मष्टले पनि यही भन्नुहुन्छ, जहाँ जुन जुन घरमा भगवानप्रति यो मनलाई समर्पित हुन्छ, घमण्ड त्याग हुन्छ, अहङ्कार त्याग हुन्छ, सत्यताको बाटोमा अघि बढ्छ। जब जब धर्म कर्मप्रति मन जान्छ, एक हातले तिमीले दिए तापनि भन्नुहुन्छ भगवानले, हजार हातले म दिनेछु। मुठी बाँध्ने मात्रै काम होइन, मुठी फुकाउने पनि काम गर्नुपर्छ अरे। 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ भगवानको नाममा, कुलको नाममा अर्पण गर्नै पर्छ। 1000 कमाइयो भने 100 रुपियाँ भगवानको नाममा अर्पण गर्नुपर्छ। 1 लाख कमाइयो भने 1000 रुपियाँ भगवानको नाममा छुट्टै हाल्नुपर्छ अरे। त्यो व्यक्ति भगवानको जहिले पनि प्रिय व्यक्ति हो। जहाँ शुभ कार्यमा त्यो पैसा खर्च होस्, जहाँ शुभ कार्यमा भगवानका आरती किन्ने भाँडा, पूजामा अथवा प्रसादमा, जलमा, पानीमा, दिनदुखी औषधिमा पनि के होस्, त्यो परेको होस्, तब त त्यो घरमा भगवानको वास भन्नुहुन्छ। एक दिन त मरिन्छ, बाँचुन्जेल त भगवानको शरण परिन्छ, आखिर एक दिन त मर्नै छ। बाँचुन्जेल त भगवानको शरण जो पर्छ त्यो के हुन्छ? भगवानको भक्त हुन्छ। बोली बक्सेल भगवती काली माताको हो। अब सबैजना उठौँ। आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, कृष्णचन्द्र भगवानको हो।
कुलकालीको शरणमा परौँ है, भक्ति भावले पूजा पाठ गरौँ है, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। कुलकालीको शरणमा परौँ है, भक्ति भावले पूजा पाठ गरौँ है, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ।
सबैले हात माथि गरेर ताली।
हरि देवी देवता शिरमाथि सजाउनु, भजन गाउनु भजनमै रमाउनु, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। देवी देवता शिरमाथि सजाउनु, भजन गाउनु भजनमै रमाउनु, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि मनमा हुन्छन् भगवान हेर, बाहिर बाहिर नहिँडौँ खोजेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। मनमा हुन्छन् भगवान हेर, बाहिर बाहिर नहिँडौँ खोजेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि धर्म गरौँ नहिँडौँ घुमेर, भक्ति गर्न चाहिँदैन उमेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। धर्म गरौँ नहिँडौँ घुमेर, भक्ति गर्न चाहिँदैन उमेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि पूजा पाठ भजन र कीर्तन गरिन्छ।
बोले ढाँटेको हैन, भक्तिमा झैँ आनन्द कहीँ छैन, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। साँचो बोले ढाँटेको हैन, भक्तिमा झैँ आनन्द कहीँ छैन, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हरि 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 पूजा पाठ भजन र कीर्तन गरिन्छ।
भगवती काली माताको हो। भगवानप्रति जसको भक्ति छ, जसको विश्वास छ, साँझको बेलामा यो 10वटा काम भुलेर पनि नगर्नु। ठाउँको ठाउँ के हुन्छ? वीरमसान लाग्छ। साँझको बेलामा जहाँ पाए त्यहीँ थुक्नु हुँदैन। जलमा पनि देवता हुनुहुन्छ, थलमा पनि देवता हुनुहुन्छ, आकाशमा पनि देवता हुनुहुन्छ, पत्तालमा पनि देवता हुनुहुन्छ। साँझको बेलामा जहाँ पाए त्यहीँ जसले थुक्छ त्यो मान्छेको शरीरमा नराम्रो चिज आउन सक्छ। अनि 2 नम्बरमा जहाँ पाए त्यहीँ फुल टिप्ने काम, पूजाका सामानहरू चलाउने काम, भित्र प्रवेश गर्ने काम जसले गर्छ त्यहाँ पनि के हुन्छ? नराम्रो चिज हुन्छ। त्यहाँ पनि भगवानको वास हुँदैन। नम्बर 3 मा सन्ध्याकालको बेलामा दोभानमा या खोलामा हिँड्दाखेरि एकदम विचार पुर्याएर हिँड्नुपर्छ। नराम्रो चिज लाग्न सक्छ कि शरीर बाँध्न पर्छ, कि त कालो टिको कि त बेसारको टिको लगाउनु पर्छ। साना बच्चालाई सन्ध्याकालमा कहिले पनि बाहिर ननिकाल्नु। आफू महिनावारी भएका कपडाहरू, आफू पूजा गर्ने कपडाहरू सकभर अरूले नलैजाओस्, त्यहाँ दरिद्र हुन सक्छ। आफूले लगाएको कपडा, महिनावारी हुँदाखेरिका कपडा यदि कसैले लगिदियो भने ठुलो बिगार पर्न सक्छ। अरूको घरमा पाहुना लाग्न जाँदाखेरि पूजा कोठामा नपस्नु। आफन्त होस् माइती मावलीमा जाँदाखेरि पनि पूजामा जाँदा अनुमति लिएर मात्रै भित्र प्रवेश गर्नु, नत्र दरिद्रको त्यहाँ पनि बास हुन्छ। कोठामा, पूजा कोठामा जहाँ भगवानको पूजा छ, यो भएन, यो यस्तो, मेरो त राम्रो थियो, तिम्रो नराम्रो भएछ, कहिले पनि नभन्नु। जे छ त्यसलाई नै ठुलो मान्नु। अरूको घरमा साथी अथवा पाहुना लाग्न जाँदा जुन घरमा पूजापाठ हुन्छ, पूजापाठ भएको घन्टी बजेको बेलामा चुप लाएर नबस्नु, उठेर हात जोड्नु, भगवानप्रति मनलाई समर्पित गर्नु। बाटोमा हिँड्दाखेरि पैसा अथवा कुनै पनि केही चिज भेटेमा ज्यानज्याला नटिप्नु, सुपारी नटिप्नु, पैसा नटिप्नु, पर्स नटिप्नु, फलाम नटिप्नु, हतियार नटिप्नु, सिग्री पनि नटिप्नु। त्यहाँ दशा लाग्न सक्छ, जुन दशा तपाईँतिर आउन सक्छ। किन? त्यहाँ मनसारा फ्याँकेको हुन्छ। जहाँ पाए त्यहीँ पानी भएको ठाउँमा थ्याच्च बस्ने काम नगर्नु। पानी भएको ठाउँमा नाग नगिनी, बाघ बगेनी, सिद्ध र सिकारी हुन्छन्। त्यो ठाउँमा दायाँ बायाँ बस्दा एकदमै विचार पुर्याएर मात्रै बस्ने काम गर्नु। अरूको मन्दिरमा जाँदाखेरि जहाँ मन्दिर छ त्यो मन्दिरमा फुलेको फुल अथवा तुलसीको पत्ताहरू, मञ्जरीहरू अथवा त्यो मन्दिरमा चराका भेटीहरू जे छ मन्दिरको सामानलाई भुलेर पनि टिप्ने काम नगर्नु, खल्तीमा हाल्ने काम नगर्नु, छुने काम पनि नगर्नु। माछा मासु खाएको बेलामा भगवान्लाई कहिले पनि भुलेर पनि नछुनु। यस्तो बेलामा जसले लापरवाही गर्छ, यस्तो बेलामा जसले भगवान्प्रति यो मनलाई समर्पित गर्दैन, त्यो घरमा के हुन्छ? दरिद्रको बास हुन्छ। त्यो घरमा कहिले पनि सुख, कहिले पनि शान्ति, कहिले पनि उन्नति र कहिले पनि प्रगति हुँदैन। धनमा हानि हुन्छ, कार्यमा विफल हुन्छ, जुन काम गरे पनि त्यो कार्यमा असफल हुन्छ।
जसले भगवानप्रति राम्रो काम गरेको छ भने यस्ता लक्ष्य देखा पर्छन्। जसले भगवानप्रति राम्रो काम गरेको छ, जसले भगवानलाई यो मन समर्पित गरेको छ, धनमा लाभ हुन्छ, नसोचेको साथी भेट्नु, गुरुको आशीर्वाद पाउनु, गुरु विद्या पाउनु, शक्ति पाउनु, नयाँ नयाँ साधु सन्त महन्तको भेट हुनु, शरीरमा ऊर्जा आउनु, शरीरमा जोस जाँगर आउनु, विदेशको यात्रा सफल हुनु, नयाँ नयाँ मन्त्र पाउनु, नयाँ नयाँ जागिर पाउनु अथवा नयाँ जागिरमा प्रमोसन हुनु, फसेको धन अचानक उठ्नु, विदेशको यात्रा रोकिएको सफल हुनु, सन्तानमा लाभ हुनु, शुभ बिहे हुनु, नयाँ घर बनाउनु या जग्गा किन्नु, मन्दिर बनाउनु, मन्दिरको कल्पना गर्नु। यो चाहिँ भगवानको आशीर्वाद हो। जसले भगवानप्रति पूजा गरेको छ, जसले भगवानप्रति यो मनलाई समर्पित गरेको छ, सारा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। बोली वत्सल भगवान कृष्णको हुँ।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
बक्सेला 12 मस्त कुलदेवताको हो, भगवती काली माताको हो। जो नारीलाई देवता आउँछन्, गर्भवती भएको 4 महिना क्रस भएपछि देवता नबोलाउनु, शान्त रह है। किनकि हाम्रो जय होस टिभीमा फेरि धेरै माता मात्रै हुनुहुन्छ, धेरै काम हुनुहुन्छ। जसको बच्चा बस्यो, पेटमा गर्भ रह्यो, 3 महिना क्रस भइसकेपछि चारौँ महिनामा लागिसकेपछि देवता बोलाउने काम नगर्ने, शान्त रहौँ है। भगवान्लाई भन्ने, भगवान् अहिले म हजुरलाई आह्वान गर्दैन, हजुर आफ्नो यस्ता स्थानमा विराजित रहनुहोला, हजुरलाई म पछि निमन्त्रणा गर्नेछु, अहिले मलाई दुःख नदिनु भनेर भन्ने। 5 महिना गर्भवती भएको 5 महिना भइसकेपछि लामो टाढाको मन्दिरको पनि दर्शन नगर्ने, घरमै रहने, शान्त रहने, तर पश्चिमको पाथिभरा, हलेसी महादेव जस्तो टाढा टाढाको मन्दिरमा पनि दर्शन गर्न नजाने, काम नि काम भन्ने बन्दै गर्ने, जसले गर्दा बच्चालाई के गर्छ, असर गर्छ। जुन नारी गर्भवती छिन्, गणेश भगवानको मन्दिर पनि नजाने धेरै, हनुमानको मन्दिर पनि धेरै नजाने। किन भन्दा गर्भवती भएको बेलामा मन्दिर गयो भने असर पर्ने त होइन, तर गर्भवती महिलाले त्यो मन्दिरलाई, हनुमानको मन्दिर अथवा गणेश भगवानको मन्दिरमा जुन गणेशको जस्तै आकार, लामो सुँडो भएको, हनुमानको जस्तो आकार भएको चाहिँ सम्झेको सम्झे गरिदिनु भयो भने त्यस्तै बच्चा जन्मन सक्छ अरे। भोलि बक्सला हनुमानको हो, गणेश भगवानको हो। जो नारीको गर्भ बस्यो, गर्भ बसेको त थाहा हुन्न, जब गर्भ बसेकै बेलामा कुनै पनि धारमा पानी लिन जाँदाखेरि कसैको अनुहार देखिन्छ भने त्यस्तै बच्चा जन्मन सक्छ अरे। सुन्नुहोस् है, जहाँ गर्भ बस्छ त्यो बेलामा, गर्भ बसेको बेलामा कसैको अनुहार सम्झ्यो भने त्यही अनुहार देखिन सक्छ। घरमा भगवानका राम्रा राम्रा फोटा राख्नुपर्छ, देवताको फोटो राख्नुपर्छ, कृष्ण भगवानको फोटो राख्नुपर्छ। नत्र जति बेला पनि दिमागमा त्यही आयो भने त्यही अनुसारको बच्चा जन्मन सक्छ। अब देवता आउने मान्छेले अथवा नआउनेले पनि 5 महिना क्रस भएपछि मन्दिर नजाने। सम्झिने कसलाई त भन्दा कृष्ण भगवानलाई सम्झिने, देवीलाई सम्झिने, कथा सुन्ने, गीताको दर्शन गर्ने, भागवतको दर्शन गर्ने, रुद्रीपाठ सुन्ने, घरमा चाहिँ भजन कीर्तन लगाउने, आफू पनि भजन कीर्तन गाउने। जसको बच्चा छ, बच्चा भएको बेलामा जस्तै धेरै अमिलो पिरो पनि चट्याङ भट्याङ कुरा पनि धेरै नखाने, फलफुल भयो, जुस भयो, अनि के भन्छ दुध भयो, जसले आफूलाई शक्ति दिन्छ। अरू धेरै बाहिरका चटपटेहरू भए, चाउचाउहरू भए, यस्ता कुरालाई पनि धेरै कम गर्नुपर्छ। र गर्भवती भएको बेलामा भित्रबाट खा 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 भन्यो भने खाइदिनुपर्छ गर्भवती महिलाले, न त बच्चा जन्मिन्छ, रियाल काटेको काटै गर्छ। श्रीकृष्ण भगवानको हो। जब कथा सुन्नु, भगवानको दर्शन गर्नु, देवी भाव सुन्नु, भगवानप्रति उहाँलाई समर्पित गर्नु, भजन कीर्तन सुन्नु, भजन कीर्तन गाइरहनु, गुणगान गर्नु त यस्तो गुणगान गर्नु कि देवी देवताको गुणगान गर्नु। जहाँ काटमाट गरेका छ, जहाँ लडाइँ परेको छ, घरमा तपाईँको चाहिँ हतियार भएका फोटा, कंसका फोटा, धारिला हतियार भएका फोटा, अनि तपाईँको चाहिँ जुन लडाइँ गरेको फोटो, यस्तो फोटो आफ्नो अगाडि नराख्ने र बिहान बेलुका पनि त्यो फोटो नहेर्ने। भगवानको जहाँ पूजा भएको छ, कथा सुन्नुहुन्छ, भगवानप्रति मनलाई समर्पित गर्नुहुन्छ, बस्दाखेरि पनि उठ्दाखेरि पनि भगवान राम र भगवान कृष्णको नाम लिनु।
जुन बच्चा गर्भमा छ त्यो बच्चा पनि धर्मप्रति आस्था विश्वास, भगवानप्रतिको आस्था विश्वास जन्मिन्छ। भगवानप्रति सधैँ यो मनलाई के गर्छ? समर्पित गर्छ। जुन नारी गर्भवती हुँदाखेरि धेरै ध्यान दिनुपर्ने कुरा, जहाँ आपत र विपद पर्यो, जहाँ लडाइँ परेको छ, जहाँ झगडा परेको छ, त्यो ठाउँमा नजाने। सबै कथाहरू सुन्ने तर महाभारत चाहिँ नसुन्ने। यसले चाहिँ फेरि आफूलाई बच्चालाई के गर्छ? असर गर्छ। अरू कथा प्रवचन सुन्नुभयो, महाभारत चाहिँ नसुन्ने। भगवानको आस्था, भगवानप्रतिको विश्वास, घरमा पाठ गर्ने, जहाँ पाठ भइरहेको छ रामको नाम लिन्छ, कृष्ण भगवानको नाम लिन्छ भने त्यो बच्चाले, जन्मेको बच्चाले भविष्यमा केही प्रगति गर्छ। ऊ भगवानको भक्त हुन्छ, ऊ भगवानप्रति आस्था गर्छ, भगवानप्रति ऊ के गर्छ? विश्वास गर्छ। जुन गर्भवती महिला छिन् सकेसम्म नरिवलको पानी धेरै खाने, नरिवलको पानी अत्याधिक खाने, घरमा देवी देवताको प्रति एकदम आस्था विश्वास गर्ने, बिहान र बेलुका जहिले पनि भजन र कीर्तन मन्त्रहरू के गर्ने? गुन्जाइदिने। गर्भवती महिला लास पोलेको ठाउँमा नजाने, सुन्नुहोस् है, लास पोलेको ठाउँमा नजाने, जहाँ झगडा परेको छ नजाने, जहाँ लडाइँ परेको छ नजाने, जहाँ समुद्रहरू कुदिरहेका छन् त्यहाँ नजाने, जहाँ आफन्तको झगडा परिरहेको छ त्यहाँ नजाने, शान्त रहने। तर भगवानप्रति जुन बच्चाको जन्म धरतीमा हुँदैन तबसम्म यो मनलाई केवल कुल सम्झिने, पितृ सम्झिने, देवता सम्झिने, कन्याकुमारी सम्झिने, अनि त्यहाँबाट गएर श्रीकृष्ण भगवान र राम भगवानलाई अर्पण गर्ने। जसले भगवानलाई अर्पण गर्छ, जसले भगवानप्रति यो मनलाई समर्पित गर्छ, सारा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। भोलि बक्सला कृष्ण भगवानको हो, स्वयं कृष्ण भगवानको। अब हामी एकछिनमा दर्शन गराउँछौँ। रातो टिका, दही केरा मुछेर टिको स्वयं भन्नुहुन्छ यहाँ जति काम्नी छन् नि, काम्नी छोप्ने रोगले धेरै जय होस् टेलिभिजनमा आउनुहुन्छ। जुन काम्नी छोप्ने रोगलाई पनि हामीले समस्याको समाधान गर्छौँ। जसलाई काम्नी आएको छ, जसलाई छोप्ने आएको छ, यो कृष्ण अष्टमीबाट चाहिँ यो समस्याको चाहिँ हल होस् भनेर सङ्कल्प गर्नुहोस्। स्वयं कृष्ण भगवान्ले पनि तपाईँलाई कृपा दिनुहुन्छ। जहाँ कृष्णको कृपा पर्यो त्यहाँ कार्यमा सफलता हुन्छ। माता आमा दिदीबहिनीले साह्रै आपद विपद पर्यो भने गोप्य मन्त्र लिने, जुन मन्त्र अरूलाई नभन्ने, आफूलाई आपद र विपद परेको बेलामा प्रयोग गर्ने। बाहिर सचिवालयमा गएर नाम टिपाउने, मन्त्र लिन, मन्त्र लिन हुन्छ। हजुरको मनले ले भन्यो भने कुनै पनि दुई मत छैन, कसैलाई सोध्नु पर्दैन। घर परिवारमा राम्रो काम गर्ने हो, आफन्तमा राम्रो हुन्छ, आफूमा समस्याको हल हुन्छ भने मन्त्र लिँदा हुन्छ। आज जय होस टिभीमा धेरै मातापिताले अरूको उपचार गर्नुहुन्छ। हिजो बोल्न नआउने आज माइक समारेर भजन गाउनुहुन्छ। सजनबेन प्रयास हो, आज गर भएन, भोलि गर भएन, पर्सि गर अवश्य हुन्छ। एक दिन गर्दैमा भएन भनेर छोडिदियो भने ऊ जिन्दगीको परीक्षामा कहिले पनि पास हुँदैन, ऊ जहिले पनि फेल हुन्छ। जसले गर्दा आज लागु लगनलाई, अगति परेकालाई, पितृदोषलाई पनि हामीले कृष्ण अष्टमीको यो पावन अवसरमा हटाउने काम गऱ्यौँ, दूर गर्ने काम गऱ्यौँ, भगवानप्रति यो मनलाई समर्पित गऱ्यौँ। तब त जुन यो काम्नी, जुन छोप्ने, जुन ढल्ने रोग पनि के हुन्छ? दूर हुन्छ। जसले भगवानप्रति यो मनलाई समर्पित गर्छ। बोली बक्सेला कृष्णचन्द्र भगवानको हो, आजको आनन्दको हो। त भरि कामेर छोपेर
बसेको थिएँ रुँदै मन थामेर, रोग व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। थामेर थामेर बसेको थिएँ सधैँ मन थामेर, रोग व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म।
छु। हरिओम।
त सबैको साथ हुने, दुःखमा त घाटमाथि घात हुने, रोग व्यथाले पीडित भएको गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। सबैको साथ हुने, दुःखमा त घातमाथि घात हुने, व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। हेलो। मेरो पीडा कालीलाई थाहा छ, सत्य गुरु पाछु यही नाफा छ, व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। कालीलाई थाहा छ, सत्य गुरु पाछु यही नाफा छ, रोग व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। हरेक रोग गुरुदेवले हेरेको, यो ज्यानले छ पालुवा फेरेको, रोग व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवले हेरेको यो ज्यानले छ पालुवा फेरेको, रोग व्यथाले पीडित भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। फलान्थे बनाइदिए गुरुदेवको भुल्दिन यो गुण, रोग व्यथाले भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। दिनु भयो सुन गुरुदेवको भुल्दिन यो गुण, भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएको म। रोग व्यथालाई गर्नु
रोग व्यथाले पीडित भएकोमा गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने भएकोमा गर्नुभयो बाई बाई जिन्दगीभर छोड्दिन गुरुलाई रोग व्यथाले पीडित भएकोमा गुरुदेवको उपचार पाएर अहिले हाँस्ने हाँस्ने भएकोमा गुरुदेवको उपचार पाएर अहिले हाँस्ने नाच्ने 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 भएकोमा।
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाक्री। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। कोइले भन्छन् सुन झाँक्री रिष्ट झाँक्री, कोइले भन्छन् वन झाँक्री, कोइले भन्छन् नागर नागिनी, कोइले भन्छन् बागर बगिनी, मानेका आदि देवता। ओम जय श्री बनझाक्री देवता। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाक्री। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। कोइले भन्छन् बनस्कन्नी सुन झाँक्री, कोइले भन्छन् देव देवता, कोइले भन्छन् देवादिदेव महादेव, कोइले भन्छन् देवादिदेव महादेव, 33 कोटी हाम्रा देवता। ओम जय श्री बनझाक्री देवता। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाक्री। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। कोइले भन्छन् सुन झाँक्री रिष्ट झाँक्री, कोइले भन्छन् वन झाँक्री, कोइले भन्छन् नागर नागिनी, कोइले भन्छन् बागर बगिनी, मानेका आदि देवता। ओम जय श्री बनझाक्री देवता। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाक्री। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने सम्पूर्ण 33 कोटी देव देवता, देवी देवताको आरती, देवी देवताको आरती गर्यौँ हामी सबैले। ओम जय श्री बनझाक्री देवता। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाक्री। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता। ओम जय श्री बनझाक्री देवता, प्रभु जय श्री बनझाक्री देवता।